गरिमा नाबालिका बुधे बालिकाको जसरी बलात्कारपछि हत्या गरियो, म हिजो सिमारा गएँ, बाह्र गएँ, उहाँको घरमा पुगी, गरिमाको घरमा पुगी। आमा बुवाको एउटा सन्देश छ, माइतीघर मण्डलाबाट सरकारलाई सुनाइदिनुहोस्, बलात्कारीलाई यसपटक फाँसीको व्यवस्था हुनुपर्छ भन्ने गरिमाको आमा बुवाको भनाइ छ। अब हामी चुप लागेर बस्दैनौँ। हामीलाई कुनै क्षतिपूर्ति चाहिँदैन, हामीलाई कुनै रोजगारी चाहिँदैन। अब बलात्कारीलाई कसरी हुन्छ फाँसीको व्यवस्था हुनु पर्यो, कारबाही हुनु पर्यो र हाम्रो देशमा संविधान संशोधन गरेर भए पनि बालेन शाहको नेतृत्व सरकारले गरिमालाई न्याय दिनु पर्यो। मेरो आग्रह छ प्रधानमन्त्रीलाई।
अभिभावकले पनि कानुन संशोधन गरेर हुन्छ, कसरी हुन्छ, न्याय चाहिँ दरिलो बनाउनु पर्यो, फाँसीको सजाय हुनु पर्यो भनेर उहाँहरूले माग गर्नुभएको छ।
हो, सबैले फाँसीको व्यवस्थाको कुरा गरेको छ। त्यो सम्भव छ, राज्यले चाह्यो भने असम्भव छैन। अब सरकार गम्भीर भएर संसदमा संविधान संशोधनको बारेमा बहस गरेर म सभामुख दिव्य अर्याललाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बलात्कारीलाई फाँसीको व्यवस्था संविधानमा गर्ने गरी संविधान संशोधन प्रक्रिया अगाडि बढाउँ, त्यो सम्भव छ।